रामे, तैँले मेरो जीवन बर्बाद पारिस्। आखिर मैले तेरो के बिगार्दै थियो? अब म यहाँभन्दा बढी सहन सक्दिनँ।
राज, त साराको चिन्ता नगर, सारालाई केही हुँदैन। त्यो पापी रामेलाई सजाय दिएर आइज। सारा।
बुहारी, अब तरकारी लिन गएको मान्छे यतिखेर आइपुगे छैन। अब आगो बालौँ भने के बालिराख्नु?
आमा, यी मासु। आमा, तपाईँलाई एउटा कुरा थाहा छ?
के?
म पसलमा जाँदै थिएँ, पसले सब फुत्ता आउनुभयो। अनि थाहा छ आमा?
के कुरा?
मलाई त भक्तपुरे जस्तो परे।
राज, के भन्नुभएको तपाईँले? तपाईँले चाहिँ कसरी भक्तपुरे जस्तो देख्यो? आमा, यो भक्तपुरे भनेको चाहिँ के हो नि?
भक्तपुरे भनेको एउटा जिल्लाको नाम हो कि बुहारी। भक्तपुरमा एउटा धनी मान्छे बस्थ्यो अरे। उसको धेरै जग्गा जमिन थियो अरे। उसको नाम चाहिँ भक्तपुरे राखेको थियो अरे कि, त्यही होला कि उसले भनेको।
ए।
अनि नि आमा, अझ मलाई के भन्दै थियो थाहा छ?
अनि के भन्दै थिए भन्न?
भन्दिनँ। यहाँ कस्तो गहिरो कुरा छ, अघि जस्तो हाँसोमा उडाउनु लाग्यो होला।
त्यस्तो होइन नि राज, तपाईँले कुरै त्यस्तो गर्नुभएको छ। कस्तो गहिरो कुरा भन्नुहोस् न, हामी पनि गहिरेर सुनौँला नि, होइन आमा?
हो नि, तेरो कुरै त्यस्तो छ। अनि के त भक्तपुरे हो त?
ओ फेरि त्यस्तो कुरा गर्नुहुन्छ। अनि तपाईँहरूको एक दिन म नि सहारा हुनेछु।
राज, के भन्नुभएको त्यस्तो रमाइलो कुरा गर्दा गर्दा? राज, के भन्नुभएको त्यस्तो? यस्तो कुरा गर्दा आमाको मन दुख्न सक्छ।
आमा, अघि मैले के कुरा भन्छु भन्थेँ नि, भनौँ?
भन्न भन्।
कसरी भनौँ म? यो पनि हाँसोमै उडाउने हो कि? आफ्नो यहाँ कत्रो ठुलो कुरा छ, आफूलाई गर्व लागिरहेछ।
राज, किन निराश भइरहेछस् भन्न?
राज, के भयो तपाईँलाई आज? कसले के भन्यो भन्नुहोस् न।
आमा, सुन्ने हो त कुरा, फेरि हाँसोमा उडाउने होइन नि। सारा आमा, आमा हजुरआमा बन्दै हुनुहुन्छ नि।
बुहारी, तिमीले के गरेको यो? यस्तो बेला गरुङको चिज उचाल्न हुँदैन। पानी लिन मै जान्छु।
प्रिया,